안녕하세요, नमस्कार। म सन्तोष, अल्फा बनेपा कोरियन भाषा स्कुलमा पढ्ने विद्यार्थी हुँ र म चाहिँ विगत 8 महिनादेखि यसै अल्फा बनेपा कोरियन भाषा स्कुलमा अध्ययनरत विद्यार्थी हुँ र मलाई 0 लेभलदेखि अहिले एडभान्सको ओसिप इग्वा भनेको 52 च्याप्टरको उम्सिक छोरीसम्म आइपुग्न मलाई सहयोग दिनुहुने अल्फा बनेपा कोरियन भाषा स्कुलको टिम साथै मेरा आदरणीय गुरु प्रेम सरलाई विशेष धन्यवाद दिन चाहन्छु। र ममा पनि केही कमी कमजोरी हुन सक्छ, त्यसमा पनि मेरो आफ्नो कमी कमजोरी हुन सक्छ र त्यसमा तपाईहरुले औनाउँदै र मलाई चाहिँ अगाडि बढ्न तपाईहरुले हौसला दिनुहुन्छ भन्ने चाहना राख्दै म अब तपाईहरुको सामु सुरु गर्नेछु। उम्सिक छोरी रहेको छ। उम्सिक छोरी भनेको चाहिँ खानाको तयारी हो। अब यसमा चाहिँ योरी हादा पनि खाना बनाउनु हुन्छ है। योरी हादा भनेको खाना बनाउनु, छोरी हादा, अनि यो भनेको खाना बनाउनु। र यसैबाट आएको चाहिँ कुकमेनलाई चाहिँ के भनिन्छ भने योरिसा, छोरिसा भनिन्छ। र अर्को यसको अर्को भनेको चाहिँ छुबाङजाङनिम भनेको सेफ पनि हुन्छ है, एकदम हेड भनेको छुबाङजाङनिम पनि हुन्छ। छुबाङजाङनिम भनेको चाहिँ किचन ठाउँको चाहिँ अब एकदम यो सिपहरू जानेको मान्छे, त्यसलाई छुबाङजाङनिम भनिन्छ। र अर्को अब हामी कहाँ जान्छौँ भने यहाँ अलिकति थेवा रहेको छ। खोगिरुल हेदोङ हान्जी भनेको चाहिँ मासुलाई फ्रिजबाट बाहिर निकालिएको, अल्माना थयसयो कति भयो, यो चाहिँ पगाल्नको लागि है बाहिर निकालेको। र अर्कोले भनेको छ से सिगानी थयसयो 3 घन्टा भयो भनेको छ। र अब हाम्रो मुनपपमा छ आशया असया हेनुन्दे। आशया असया हेनुन्दे भनेको चाहिँ पास्टमा आत अत आउने बित्तिकै तपाईँ के छ भने आत अत वत यत अनि हेत भन्ने बित्तिकै तपाईँको पास्टमा हुने कुरा हो। र यसलाई चाहिँ के भनेको छ भने यसको चाहिँ के अहिले यति मात्र हेरौँ, पास्टमा गर्नुपर्ने थियो तर अहिले चाहिँ पछुतो लाग्छ भन्ने कुरा हुन्छ, तर हामी पछाडि गएर नि हेर्नेछौँ। यसमा चाहिँ अब गर्नुपर्ने थियो तर है यसको नेपाली मिनिङ चाहिँ गर्नुपर्ने थियो तर हुन्छ हैन। अर्को छ नउन्जी भनेको चाहिँ, नउन्जी भनेको तपाईँको चाहिँ कस्तो ग्रामर हो भने यो चाहिँ अब नेपालीमा भन्नुपर्दा चाहिँ एको हुन्छ है, एको हुन्छ। अनि यसले चाहिँ हाम्रो समयलाई जनाउँछ, अब कति भयो भन्ने समयलाई जनाउँछ। नउन्जी ग्रामर आउनु बित्तिकै पछाडि वाक्यमा चाहिँ के आउँछ भने तपाईँहरूको समय आउँछ। र अर्को छ अब अहुईमा चाहिँ हामीले के पढ्नुपर्ने रहेछ भने सिकचेरे ख्वाली ख्वालेन अहुई भनेको चाहिँ खाद्य पदार्थ व्यवस्थापन सम्बन्धित अहुई भनेको छ एकमा चाहिँ। अनि उम्सी दोस्रोमा चाहिँ रहेको छ उम्सिक आन्दन ख्वाली भनेको चाहिँ खाना सुरक्षित के अरे व्यवस्थापन ख्वालेन अहुई भनेको चाहिँ खानाहरूको चाहिँ सुरक्षित व्यवस्थापनसँग चाहिँ ख्वालेन अहुई भनेको सम्बन्धित अहु छ। र अर्को रहेको छ हाम्रो चाहिँ मुनुवावा छङ्गोमा चाहिँ के पढ्नुपर्ने छ भने छङ्गो पढ्नुपर्ने छ। छङ्गोमा चाहिँ के रहेको छ भने तपाईँको खेफुदु साना भनेको चाहिँ कोरियन फुड इन्डस्ट्री भनेको छ। यो चाहिँ तपाईँको अब कोरियन खानाको व्यवसाय भन्न नि सकिन्छ हैन। र अर्को भनेको अब हामीले चाहिँ अब सिकाइको उद्देश्य के रहेको छ भने तपाईँको हाक्सुक मोक्फ्यो भनेको चाहिँ सिकाइको उद्देश्य है। यो पढेपछि तपाईँहरूले अब के सिक्नुहुन्छ त भन्ने कुरा छ। अब यसमा तपाईँहरूले अब एउटा छ सिक्चेर्यो ख्वाली फाङपप ए भनेको चाहिँ खाद्य पदार्थको व्यवस्थापन तरिकाको बारेमा, थेहान थे बारेमा, मुतको भनेको सोधेर अनि थेदा फाल्सु इस्ता भनेको चाहिँ जवाब दिन सकिन्छ, सोध्ने र जवाब दिन सकिन्छ अरे छ। अनि अर्कोमा तपाईँको छ उम्सिगुल आन्दन हागे भनेको चाहिँ खानालाई चाहिँ सुरक्षित गरी फोगान हानुन भनेको भण्डारण गर्ने, फाङपबे थेहे भनेको तरिकाको बारेमा, सलम्याङ हाल्छु इत्ता भनेको चाहिँ व्याख्या बयान गर्न सकिन्छ। यो पाठ पढेपछि तपाईँहरूले त्यो चाहिँ जान्नुहुनेछ होला। अहुइलमा के छ भने छुमुनसरुल भागिन हादा, छुमुनसरुल भागिन हादा भनेको चाहिँ अर्डरको पत्रहरू चेक जाँच गर्नु। अर्को यहाँ त म भन्न चाहन्छु छुमुन हादा।
छुम्मुन हादा र सिखिदा भनेको चाहिँ अर्डर गर्नुहुन्छ हैन। अनि यसमा चाहिँ अब यहाँ मुन्स र अब मुन्स अनि सर्यु अनि त्यसपछि गएर छोङ्गी आयो भने चाहिँ कागजातहरू हुन्छ हैन, कागजहरू हुन्छ, तिनीहरूलाई चाहिँ चेक जाँच गर्नु। अनि अर्को चाहिँ यहाँ चाहिँ यो कागजमा चेक जाँच गरेको छ नि तपाईँ, यो मान्छेले चाहिँ कागज हेरिरहेको छ, त्यही भएर छुमन्सहरू हागिन हादा भनेको चाहिँ अर्डरको पत्र चाहिँ चेक जाँच गर्नु। अनि खम्सु हादा भनेको चाहिँ चेक जाँच गर्नु, यो मान्छेले चेक जाँच गरिरहेको छ। अनि मिल्फे योङ्गी भनेको चाहिँ तपाईँको कस्तो भने मिल्फे खोङ्गान भनेको चाहिँ मिल्फे खोङ्गानबाटै जाउँ न होइन। मिल्फे खोङ्गान भनेको तपाईँको चाहिँ अब मिल्फे खोङ्गान भनेको चाहिँ बन्द क्षेत्र के, बन्द क्षेत्र। त्यसैबाट चाहिँ अब यसमा चाहिँ अब मिलबोङ हादा भनेको चाहिँ सिल गर्नुहुन्छ है। मिलबोङ हादा भनेको चाहिँ सिल गर्नु, सिल कुनै पनि वस्तुहरूलाई चाहिँ सिल गर्नु के, अब एकदम सुरक्षित तरिकाले सिल गर्नु। अनि मिल्फे योङ्गी भनेको तपाईँको चाहिँ अब एयर टाइट भनेको त्यो अब हावा नछिर्ने गरी के अरे त्यो भित्र के अरे खानेकुराहरू हुन्छ, अनि त्यसलाई नै अब हावा नछिर्ने गरी बनाएको त्यो बाहिर डब्बाभित्र हाल्ने गरिन्छ क्या, डब्बा हुन्छ, अनि त्यसलाई नै भनिन्छ मिल्फे योङ्गी। त्यो एयर टाइट बट्टा भनौँ न, हावा नछिर्ने बट्टा। अनि त्यसपछि अर्को गएर सोबुन हाल्दा र नानुदा भनेको चाहिँ बाँड्नु विभाजन गर्नु है, बाँड्नु विभाजन गर्नु। अनि थेयोङन्याङ भनेको चाहिँ थे भन्ने बित्तिकै ठुलो प्रकारको आइहाल्छ। अनि योङन्याङ भनेको ठुलो प्रयोगको परिमाण मात्रा भन्ने ठुलो प्रकारको वस्तु भनौँ न है। अनि सोसु भनेको चाहिँ यहाँ ठुलो प्रकारको वस्तु भनेको यहाँ हेर्न सक्नुहुन्छ, यहाँ ठुल्ठुलो प्रकारको वस्तुहरू छ नि त, ठुल्ठुला अब एकदम। सोसु भनेको चाहिँ सस। तपाईँहरूले अब नेपालमा नि अब चाउमिन खाने बेला अब सस चाहिँ अब तपाईँले हालेर खानुहुन्छ होला, त्यही सस भनेको हो होइन। यहाँ सस चाहिँ छ, यहाँ ससको बट्टाहरू भाँडाहरू छ होइन। अनि त्यसपछि थोङजोरिम भनेको चाहिँ तपाईँको चाहिँ अब बट्टाभित्र रहेको खानेकुरा के, अब यो पनि एयर टाइट भनेको हावा नछिर्ने गरी नै तपाईँको प्याकिङ गरिएको हुन्छ हो, त्यसलाई नै थोङछोरिम नै भनिन्छ। अनि यहीँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यसपछि सिचाक्चे भनेको, सिकचाक्चे भनेको चाहिँ खाद्य पदार्थ, यसलाई उत्यो पनि भनिन्छ होइन, सिक चियरियो पनि भनिन्छ, सिकचेरियो पनि भनिन्छ, अर्को सिङफुङ पनि भनिन्छ है यसलाई चाहिँ। अर्को भनेको खेबोङ हादा। खेबोङ हादा भनेको चाहिँ अब कुनै पनि त्यो अब मिलबोङ भनेको बन्द गरिएको वस्तुहरूलाई चाहिँ खोल्नु। यहाँ तपाईँहरूले उहाँले चाहिँ खोलिरहेको छ भने यो मान्छेले चाहिँ खोलिरहेको छ, हेर्न सक्नुहुन्छ। खेबोङ हादा भनेको चाहिँ रिलिज गर्नु, खोल्नु। अब यो मिल्फे योङ्गी भनेको यही यो एयर टाइट बट्टाहरूलाई चाहिँ खोल्नु चाहिँ खेबोङ हादा, यो खोलिरहेको छ नि यो मान्छेले, हो त्यही हो। अनि सोबी खिहान भनेको चाहिँ उपभोग मिति, यसलाई अर्को के भनिन्छ भने युथोङ खिहान पनि भनिन्छ है, युथोङ खिहान उपभोग मिति। र अर्को छ नेङदोङ फोगान भनेको चाहिँ अब यो चाहिँ अब यहाँ हेर्नुहोस् फ्रिजमा नै हुनसक्छ हेर्नु है। अब यहाँ दुईवटा छ, एउटा नेङजाङ फोगान, एउटा नेङदोङ फोगान। नेङदोङ फोगान भनेको चाहिँ एकदम फ्रिजिङ भण्डारण हो होइन। यसलाई चाहिँ अब तपाईँहरूले अब माइनस डिग्रीसम्म गएर, माइनस 30 डिग्रीसम्म गएर चाहिँ भण्डारण गर्न सकिने हुन्छ। यसलाई चाहिँ आइस बनाउने भन्छ। यो मासुहरू अब माछाहरू चाहिँ यसमा डिफ्रिज भन्छ नि नेपालमा, हो त्यसमा चाहिँ भण्डारण गर्नु हो। अनि नेङजाङ फोगान भनेको चाहिँ यो माइनस डिग्रीमा नगइकन भण्डारण गर्नु हो क्या, सामान्य चिसो बनाउनु चाहिँ तपाईँको नेङजाङ फोगान हो है। नेङदोङ फोगान चाहिँ एकदम माइनस डिग्रीसम्म आइसै बनाउने हो क्या यसले चाहिँ, हो त्यसलाई चाहिँ नेङदोङ फोगान भनिन्छ। नेङजाङ फोगान भनेको सामान्य चाहिँ चिसो बनाउनु। र अब हामी यहाँ जानेछौँ। छुबाङ योङफुङ भनेको चाहिँ छुबाङ भन्ने बित्तिकै तपाईँको अब किचन भइहाल्यो। छुबाङ र पुहक भन्ने बित्तिकै तपाईँको अब किचन भइहाल्यो, किचन रुम भइहाल्यो। अनि योङफुङ भनेको किचनमा प्रयोग हुने सामान अब के के छ त हेरौँ है। यो चाहिँ किचन थावल भन्छ होइन। किचन थावल भनेको चाहिँ किचनमा प्रयोग हुने टावल भने यो चाहिँ युजी हो है, यो चाहिँ युजी है, युजी। किचन थावल भनेको चाहिँ युजी पर्यो। अनि त्यसपछि गएर छिफबेग भनेको चाहिँ अब जिफर के, त्यो माथि सार्ने तल गर्ने जिफर हुन्छ नि, अब चिपर ब्याग चाहिँ यो चाहिँ अब खानेकुराहरूलाई चाहिँ प्याकिङ गर्नको लागि चिपर ब्याग पनि प्रयोग गर्ने रहेछ कोरियामा चाहिँ। हाम्रोमा चाहिँ त्यसै राखिदिन्छ नेपालतिर चाहिँ होइन। त्यही चिपर ब्याग चाहिँ अब प्रयोग गरेर प्याक गरेर राख्ने रहेछ चिपर। अनि फिनिल लेप भनेको चाहिँ यो अब प्लास्टिकको ऱ्याप भन्छ क्या, प्लास्टिकहरूको प्याकिङ गर्नु पर्दा पनि फ्रिजमा राख्ने बेला भन्दा अगाडि चाहिँ अब के गर्नुपर्ने छ भने प्लास्टिकले अब हावा नचिरोस् भन्नेको लागि चाहिँ फिनिल भनेको प्लास्टिकले ऱ्याप गर्ने रहेछ। अनि अर्को विसेङ ब्याग भनेको चाहिँ तपाईँको स्वच्छ भनेको एकदम सफा खालको ब्याग भन्छ होइन। सेनिटरी ब्याग भनेको एकदम अब स्वच्छ खालको नै ब्याग हो होइन। अनि अर्को यो माङ भनेको चाहिँ तपाईँको अब जाली नेट हो होइन, जाली नेट। अर्को यसलाई अब सञ्जालहरूमा पनि अब सामाजिक सञ्जालहरूको पनि माङमा प्रयोग हुन्छ होइन। त्यही भएर यसलाई अहिले चाहिँ जाली भनेर पढौँ होइन। यहाँ जाली देख्न सक्नुहुन्छ, अब नेट जालीहरू देख्न सकिन्छ। यो चाहिँ अब गोलभेडाहरू अब लेमनहरू यिनीहरू राख्ने रहेछ। अनि त्यसपछि अर्को कुकिङ ओइल भनेको चाहिँ अब यो कुकिङ ओइल भने चाहिँ कस्तो भने तपाईँहरूले अब त्यो अब होटलतिर देख्नु भएको छ एल्युमिनियम पाता, त्यो सानो चाहिँ अलिअलि यो यिनीहरूभन्दा त अलिक बाक्लै हुन्छ। त्यो चाहिँ अब घर लानको लागि चाहिँ अगाडि नै त्यो केही समयको लागि ताजा होस् भनेर चाहिँ गरिने प्याकिङ हुन्छ होइन। त्यसलाई चाहिँ अब एल्युमिनियम फोइल भन्छ होइन। यसमा प्याक गरेपछि चाहिँ केही समय तातै हुन्छ र यो चाहिँ धेरै प्रयोग पनि हुन्छ नेपालमा होइन। अनि त्यसपछि गएर सक्ता भनेको चाहिँ तपाईँको योवाला सक्ता भनेको सर्नु कुहिनु हो होइन। अनि अर्को यो सक्ता भन्ने हुन्छ नि तपाईँको, यो सक्ता चाहिँ उयोवाला होना फादा, होना फादा अनि फ्या फादा, फ्या फादा हो। यो भनेको चाहिँ घोल्नु। माथिको चक्ता भनेको चाहिँ यो चाहिँ अब बिग्रिनु सर्नु हो। अनि यो अर्को छ सिदुल्दा भनेको चाहिँ ओइल्याउनु है, ओइल्याउनु। यो चाहिँ अब सागसब्जीहरू ओइल्याउँछ नि हो, त्यसलाई भन्न खोजे हो। नोक्ता भनेको चाहिँ अब पग्लिनु हो, अब हेदोङ हाता पनि भनिन्छ। अनि सागिनादा भनेको चाहिँ तपाईँको चाहिँ अब टुसाहरू पलाउनु, अङ्कुराउनु भन्छ नि हो, त्यही हो सागिनादा भनेको चाहिँ। अनि अर्को सिनमुन्जी भनेको चाहिँ अब पत्र पत्रिकाहरू, न्युज पेपरहरू भइहाल्यो। र अब आल्माजुन गसुल खोल्ला मुन्जाङुल वानसङ हाँसयो भनेको छ। मिल्ने कुरालाई चाहिँ छानेर यो खोरुदाबाट आएको होइन, छानेर चाहिँ वाक्य पुरा गर्नुहोस् भनेको छ। अर्को अब यो माङ भनेको चाहिँ जाली नेट भइहाल्यो, जाली नेट भइहाल्यो। अनि फिनिल लेप भनेको प्लास्टिकको ऱ्याप भइहाल्यो, फिनिल लेप भनेको प्लास्टिकको ऱ्याप भइहाल्यो। किचन थाउल भनेको चाहिँ अब तपाईँको किचनमा प्रयोग हुने टावल भनेको युजीहरू भइहाल्यो। अनि मिल्फेयोङ्गी भनेको चाहिँ एयर टाइट गर्ने भनेको बन्द डब्बामा के भइहाल्यो। अनि त्यसपछि गएर फानुन भनेको चाहिँ हरियो प्याज चाहिँ तपाईँको मिल्फेयोङ्गी चाहिँ हुन्छ है, एक नम्बरमा मिल्फेयोङ्गी चाहिँ हुन्छ, मिल्फेयोङ्गी हुन्छ है एक नम्बरमा चाहिँ। फानुन हरियो प्याज चाहिँ मिल्फेयोङ्गी, मिल्फेयोङ्गी भनेको बन्द डब्बामा नअस राखेर नेङजाङ फोगान हासेयो भनेको फ्रिजमा भण्डारण गर्नुहोस्। अर्को छ यहाँ फेचुनुन भनेको चाहिँ, फेचु भनेको चाहिँ अब यो चाइनिज बन्दाहरू चाहिँ सिसुन हुए भनेको धोई पखालिएपछि यसमा चाहिँ फिनिल लेप हुन्छ है। फिनिल लेप ए भनेको चाहिँ प्लास्टिकको ऱ्यापमा सास सादाबाट आएको र फोजाङ हादा पनि भन्छ है। प्याकिङ गरेर थुसेयो राख्नुहोस्। अनि साम छेसुनुन भनेको यो चाहिँ अब सलादमा प्रयोग गरिने स्टिम, यो चाहिँ बेरेर खाइने साग चाहिँ, स्टिम साग चाहिँ यो चाहिँ अब युजी आयो, यहाँ युजी छ भने चाहिँ यसमा खिचिन थावरे हुन्छ है, खिचिन थावरे, खिचिन थावल हो, किचन टावलद्वारा सास प्याकिङ गरेर बेरेर छिप बेगे फोगन हासयो भनेको जिपर ब्यागमा चाहिँ भण्डारण गर्नुहोस्। अब याङफा र फामा चाहिँ के फरक छ भने याङफा भन्ने बित्तिकै डल्लो प्याज हो, अनि फा भनेको चाहिँ हरियो प्याज है। याङफा डल्लो प्याज चाहिँ मागे, जालीमा नस राखेर सनुल हान खोसे थुसेयो चिसो ठाउँमा राख्नुहोस्। र यो सकेछ। अब हामी मुनपप इलमा जाउँ। मुनपप इलमा के छ भने आशया असया हेर्नुहुँदै, आशया असया हेर्नुहुँदै भनेको चाहिँ नेपाली मैले अघि नै पनि भनिसकेको थिएँ, गर्नुपर्ने थियो तर यो दे भनेको खुरन्देको दे है। आशया असया हेर्नुहुँदैनुन्, आशया असया हेर्नुहुँदै चाहिँ थोङ्सा क्रिया हेङसाए भनेको क्रिया विशेषणमा फुच्छ अतन हेङुइरुल भनेको जोडिएर कुनै कामलाई हाजी मोथान भनेको गर्न नसकेको, हुए भनेको पश्चाताप है, पश्चाताप पछुतो भन्छ नि, पश्चाताप पछुतो, पछुतो तोनुन वा सँगै मान्जो हाजी मोथान भनेको सन्तुष्ट हुन नसकेको, आसुयुमुल नाथानेन्दा भनेको असहजतालाई जनाउँछ अरे। अनि आ ओ, आ ओ भनेपछि यो चाहिँ अब आ र ओमा एन्डिङ छ भने चाहिँ आशया हेर्नुहुँदै गर्नुपर्ने रे। अनि त्यसपछि अ र उ, आ र ओ भन्दा बाहेक र अ र उमा छ भने चाहिँ असया गर्नुपर्छ। यसलाई तपाईँहरूले चाहिँ अब एकदम बुझ्नुपर्ने हुन्छ होइन। अहिले मेछुल चिन चाहिँ एकदम तपाईँको अब अलिक गाह्रै आउँछ, त्यही भएर यो चाहिँ अलिक बुझ्नै पर्ने हुन्छ। म लेखिदिन्छु, तपाईँ राम्रोसँग हेर्नु होला होइन। अब भिएसटीको इन्डिङ चाहिँ अब भिएसटीको इन्डिङ चाहिँ आ र ओमा छ भने आशया हेर्नुहुँदै गर्ने। र अर्को छ भिएसटीको इन्डिङ आर ओ भन्दा बाहेक, आर ओ भन्दा बाहेक र अ त्यसपछि गएर उ सी उ मा इन्डिङ छ भने असया हेर्नुहुँदै गर्ने। र अब भिएसटीको इन्डिङ ईमा छ भने यसया, सरी यहाँ यसया हेर्नुहुँदै गर्ने। इन्डिङ ईमा छ भने यसया हेर्नुहुँदै गर्ने। र यो चाहिँ कस्तो कन्डिसनमा भने भिएसटीको भवेल भनेको चाहिँ यो चाहिँ फाचिम नभएको अवस्थामा, एको अवस्थामा। र अर्को अब हादा थोङ्सामा है, हादा थोङ्सामा भने सिधै सया हेर्नुहुँदै गर्ने। अहिले यसो यति गऱ्यो भने हुन्छ। र अब अर्को चाहिँ के छ भने यहाँ अब हेरौँ हामी आरओमा चाहिँ इन्डिङ छ भने, भेस्टीको इन्डिङ चाहिँ आरओमा छ भने आशय असय आशय हेर्नुहुँदै गर्ने। आशय जस्तै हेरौँ, खादा भनेपछि यसमा अब भब स्टिम त खा हो, यसमा चाहिँ आमा इन्डिङ छ। त्यसरी यहाँ खासया हेर्नुहुँदै भनेको जानुपर्ने थियो तर भने जस्तो भयो। अनि त्यसपछि अ र उमा छ भने चाहिँ यसमा चाहिँ अ र उमा छ भने चाहिँ असय है, असया हेर्नुहुँदै गर्ने। र इमा चाहिँ छ भने यो चाहिँ आश्रया, यो चाहिँ के अरे यसया गर्ने है, यसया। तपाईँ हेर्नु मासिदाको जस्तै मास्यसया हेर्नुहुँदै पिउनु पर्ने थियो तर हुन्छ। अनि हादा थौसामा चाहिँ के गर्ने भने हेसया हेर्नुहुँदै, सिधै हेसया हेर्नुहुँदै गर्नुपर्ने थियो तर छङ्सो हादा सफाइ गर्नु। अब यसमा हादा उति भव स्टिम भयो, आमा हादाको उति भइहाल्यो भनेपछि छङ्सो हेसया हेर्नुहुँदै भनेको सफाइ गर्नुपर्ने थियो तर। अब यहाँ हामी ए मुनि हेरौँ, अब उदाहरण हेरौँ। मोइमे खासया हेर्नुहुँदै भनेको चाहिँ भेलामा जानुपर्ने थियो तर मोमी आन्छवास चाहिँ के शरीरलाई सन्चो नभएर जस्तो बिरामी भएर मोत खासयो भनेको जान सकिन, गइन। अनि हाङ्गुगे ओगी छ भने कोरियामा चाहिँ आउनु अघि फोमोनिमग्वा काछी भनेको चाहिँ प्यारेन्टहरू सँगसँगै अभिभावकहरू सँगसँगै सिँगानुल मानी भनेको समय धेरै खाद्यसया हेर्नुहुँदै बिताउनु पर्ने थियो तर खुरजी मोथेछ त्यसो नभए त्यसो गर्न नसकेर आसुई आयो भनेको चाहिँ असहजता भयो, अप्ठ्यारो भयो। सिक्ताङ एयागुल आजिक आनहेसयो रेस्टुरेन्टमा बुकिङ अझै गर्नु भएन। मियान हेयो माफ गर्नुहोस्, मिरी एयाक हेसया हेर्नुहुँदै पहिले नै बुकिङ गर्नुपर्ने थियो तर डट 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 छ। यहाँ केही होला समथिङ कामपाङ हेसयो बिर्स्यो होला, भ्याएन होला। र अर्को छ यहाँ फोगी वा खाची थेवारुल मान्छे भनेको उदाहरण जस्तै वार्तालाप पुरा गरेर हेर्नुहोस्, राम्रोसँग हेर्नु होला। सिकचाचे नोनुन भनेको चाहिँ खाद्य पदार्थ राख्ने, सनबाने भनेको चाहिँ यो तखता अथवा र्याकमा अल्लोगी नाउ अल्लोगी सुनिका भनेको दाग चाहिँ भएकोले चोम थाका छुसयो भनेको चाहिँ कृपया पुछिदिनुहोस्, सफा गरिदिनुहोस्। सोइसो हामीदा माफ गर्नुहोस्, मेरी थाकसया हेर्नुहुँदै पहिले नै पुछ्नुपर्ने थियो तर पहिले नै पुछ्नुपर्ने थियो तर सिगानी अफसोस समय नै थिएन। अब हेरौँ एक नम्बरमा हेरौँ, फेदाल थोइन छेसोगा डेलिभरी भएको सागसब्जी चाहिँ सिदुन गत काथायो ओइल्याएको जस्तो छ। सोइसोङ हामीदा माफ गर्नुहोस्। अब यसमा हामीले कोमकोमी खम्सु आधा भनेको सावधानीपूर्वक जाँच गर्नु, चेक जाँच गर्नु। यसलाई चाहिँ यता ल्याउँदा के गर्नु पर्यो भने कोम कोम हि खम्सु हेसया हेर्नुहुँदै सावधानीपूर्वक माफ गर्नुहोस्, सावधानीपूर्वक चेक जाँच गर्नुपर्ने थियो तर म थासयो भनेको गरिन। त्यसपछि गएर सिक्च्योरुल भनेको खाद्य पदार्थलाई खेवोङ हागो थासी भनेको खोलेर फेरि भण्डारण गर्ने बेलामा चाहिँ खेवोङ नालचारुल ससुसेयो खोलेको मिति लेखिदिनुहोस्। अब यसमा हामीले चाहिँ खेवोङ नालचारुल सुधार अब खेबोङ नाल्चारुल सुदा भनेको चाहिँ खोलिएको मिति लेख्नु। अब सुदामा चाहिँ के हुन्छ भने तपाईँको सुदा भन्नेमा चाहिँ अब यो यसको चाहिँ भविष्य सु हुन्छ, अब यो उ हट्छ, अनि त्यसपछि उ हटेपछि अगाडि भवेल छ कि छैन, छैन भने यसमा चाहिँ सिधै अ लाग्छ। अनि यसमा चाहिँ अब हामीले यसै अब ग्रामर अनुसार चाहिँ ससया हेर्नुहुँदै गर्नुपर्छ है, ससया हेर्नुहुँदै गर्नुपर्छ। छोइसँग हो, माफ गर्नुहोस्, खेबोङ नाल्चारु ससया हेर्नुहुँदै छोइसँग हो, माफ गर्नुहोस्, खेबोङ नाल्चारुल भनेको चाहिँ खोलेको मिति लेख्नुपर्ने थियो तर इजबरसयो भनेको चाहिँ बिर्से। अनि अर्को छ 3 नम्बरमा सिसुन याङफारुल भनेको चाहिँ धोइ पखालिएको याङफारुल भनेको प्याजको डल्लालाई फोगन हाल्तिनुन् भनेको भण्डारण गर्ने बेलामा चाहिँ खिचुन थावरे भनेको किचन टावलमा सास प्याकिङ गरेर छिफ बेगे नौसेयो जिफर बेगमा राख्नुहोस् भनेको छ। यसमा अब किचन थावरे सादा लगाउनु पर्यो। मियान हामीदा माफ गर्नुहोस्, खिचिन थावरे सासया हेर्नुहुँदै किचन टावलमा प्याक गर्नुपर्ने थियो तर खाम्पा खेसयो भनेको भुसुक्कै बिर्से। अर्को छ फोगिवा खाची थेवा भएपछि 2 नम्बरमा छ, यो पनि गरौँ। यहाँ दिएको रहेछ, यसको फोगी रहेछ। शिक्षोगा आजिक थोचागोल आन हेत्ता भनेको खाद्य पदार्थ चाहिँ अझै आइपुगेको छैन। मिरी छुमुन हादा भनेको पहिले नै अर्डर गर्नु र यसलाई बनाएको छ यहीँ। शिक्षोगा आजिक थोछागोल आन हेस्सयो खाद्य पदार्थ अझै आइपुगेको छैन। अनि मिरी छुनमुन हेस्सया हेर्नुहुँदै पहिले नै अर्डर गर्नुपर्ने थियो, यसले पछुतो लगाइरहेको छ। ऊ यस टाउको यसले ओ my God भने जस्तो छ नि, ओ सेट भने जस्तो छ होइन, त्यही भएर यो पछुतो नै हो कि यो व्याकरण नै। अनि अर्को 1 नम्बरमा छ थेयोङ न्याङ छेपुमी रास भनेको ठुला मात्राको सामान उत्पादित सामान भएर सायङ हागी फुलफेन हादा भनेको प्रयोग गर्न गाह्रो हुनु। अब यसलाई चाहिँ के गर्नुपर्छ भने, अनि अर्को छ नानु अस भनेको चाहिँ बाँडिएर अथवा विभाजन गरेर फोगन हादा भने भण्डारण गर्नु। अब यसमा चाहिँ के गर्नु पर्यो भने थेयोङनाङ छेपुमी रास ठुला परिणामको सामान भएर सायङ हागी प्रयोग गर्न फुलफेन हेस्सयो, फुलफेन हेस्सयो, यसलाई फुलफेन हेस्सयो गर्नु पर्यो। र अर्को चाहिँ अब नानु अस विभाजन गरेर फोगान हेस्सयो है, यसमा चाहिँ फोगान हेस्सयो हेर्नु नि, विभाजन गरेर भण्डारण गर्नुपर्ने थियो तर डट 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 केही भएको नि पछुतो लगाइरहेको छ उसलाई। अनि त्यसपछि अर्को 2 नम्बर छाङ्गो ए इद्दुन भनेको गोदाममा रहेको सोसुए भनेको ससको सोबी खिहानी छिन्नाता भनेको उपभोग मिति कट्यो। नाल्चाहरू वागिन हादा भनेको मिति चेक जाँच गर्नु। अब यसलाई के गर्नु पर्यो भने छाङ्गो इद्नुन सोसुए सोबी खिहानी छिन्नासयो कट्यो, छिन्नासयो कट्यो। अनि अर्को नाल्चारुल वागिन हेस्सया, नाल्चारुल चाहिँ वागिन हेस्सया हेर्नुहुँदै मिति चाहिँ चेक गर्नुपर्ने थियो, चेक जाँच गर्नुपर्ने थियो तर डट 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 केही छ, कामपाङ हेस्सय अथवा इजबर हेस्सय बिर्से मत फासा हेर्न सकिनँ। अनि अर्को छ मानुरी सगस भनेको चाहिँ लसुन चाहिँ कुहिएर सरिएर सायङ हाल्सु अप्ता प्रयोग गर्न सकिँदैन नसक्नु।
अनि फारामी छाल थौवा हानुन भनेको चाहिँ हावा चाहिँ राम्रोसँग पास हुने खोसे ठाउँमा थुदा राख्नु। भनेपछि यहाँ चाहिँ अब मानुरे सगस लसुन चाहिँ कुहिएर सायङ हाल सु अफससय हुन्छ है, प्रयोग गर्न सकिएन। फारामी छाल थौवा हानुन खोसे, यसमा चाहिँ अब थोसया गर्न पाइयो, थोसया हेर्नुहुँदै अर्को थोसया हेर्नुहुँदै राख्नुपर्ने थियो तर कापाकेसयो बिर्स्यो। र अर्को छ थेवा इल, थेवा इल छालपोसै हो। पहिला हामी सुनेर चाहिँ, पहिला हामी यो पढेर चाहिँ सुन्दाखेरि धेरै कुराहरू बुझ्ने भएकोले पहिला हामी चाहिँ पढ्नेछौँ। र यहाँ चाहिँ थिल्लोबा र साजाङनिमको थेवा रहेको छ। र थिल्लोबाले भन्छ साजाङनिम साउजी थोमाथोवा थाङ्गुनुन टमाटर र गाजर चाहिँ सिनमुन्जिरु थपस पत्रिकाले छोपेर सनुलहाल खोसे थोसयो चिसो ठाउँमा राखे। अनि साजाङनिमले भन्छ नामजी छेसुनुन बाँकी रहेको सागसब्जी चाहिँ सिसुन हुए भनेको धोई पखालेपछि ले बेसास भनेको रेपले ऱ्याप प्लास्टिक ऱ्यापले प्याक गरेर नेङजाङ्गोए नहसयो फ्रिजमा राख्यो। दे थारुन सिक्चेरे दुरुन अरू खाद्य पदार्थहरू चाहिँ सनबाने छङ्नी हाल्कायो तखता अथवा र्याकमा व्यवस्थापन गरौँ त भनेर सोधिरहेछ। लक्कायो उल्कायो भनेको तपाईँको चाहिँ ल उल्कायो भनेको चाहिँ कस्तो ग्रामर हो भने आफूभन्दा ठुला बडा मानिसलाई चाहिँ केही यो चाहिँ अनुरोध गर्नको लागि सोधिने प्रश्नको फर्ममा आउने ग्रामर हो। गरौँ त भने जस्तो हो। ठुला मान्छेलाई साजाङनिमलाई व्यवस्था पनि अब तखातामा के अरे यो व्यवस्थापन गरौँ त भनेर सोधिएको हो। अनि छामगान मान्यो एकैछिन पख यगी सुबी खिहानी यो चाहिँ म्याच चाहिँ छिनान भनेको म्याच सकिएको कटिएको छेरेदुरी भनेको सामग्रीहरू इसस भएर इगत बुत फरया दोइलगत कथायो फरया थोइलगत काथायो भनेको यो चाहिँ फ्याँक्नु पर्ला जस्तो छ। यो चाहिँ अब म्याद सकिएपछि किन राख्ने, अब फ्याँक्नु पर्ने जस्तो छ भनिएको छ। मिरी नाल्चारुल भागिन हेस्सया हेर्नुहुँदै पहिले नै मिति चेकजाँच गर्नुपर्ने थियो तर मिरी नाल्चारुल भनेको पहिले नै मितिलाई भागिन हेस्सया भने चेकजाँच गर्नुपर्ने हेर्नुहुँदै थियो तर गरिएन भने जस्तो हो कि यो चाहिँ। अनि छदो म पनि छाजा फुल्केयो खोजी हेर्नेछु नाल्चामा भागिन हामेन थोयो मिति मात्र चेकजाँच गर्यो भने हुन्छ भनिएको छ। माजायो हो ठिक भन्यौ, हो ठिक भन्यौ। सोबी खिहानी छिनान गर्छन् भनेको चाहिँ उपभोग मिति कटेको कुरा चाहिँ फारो परिसयो, छिटै फ्याँकिदिनुहोस्, छिटै फ्याँकिदिनुहोस्, नराख्नुहोस् भन्न खोजेको हो। खुरिगो अनि खिहान अल्मा नाम्जी आनुन भनेको चाहिँ उपभोग मिति चाहिँ खासै धेरै नभएको, नाम्जी भनेको नाम्दाबाट आएको धेरै नभएको कुरा चाहिँ सम्मान आफचोगे भनेको चाहिँ तखता अथवा र्याकको आफचोगे भनेको अगाडितिर थुगो राखेर खिहानी राखेर अनि खिहानी मानी नामुन भनेको चाहिँ उपभोग मिति चाहिँ धेरै भएको गसुन कुरा चाहिँ थुइचोगे थुसेयो भनेको चाहिँ पछाडितिर राख्नुहोस्। छेसी थोएन फेनुल वार्य छेसी थोएन फेनुल वार्यङ हाया थेयाय फोसे भनेको प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर थेवाए फोसेयो भनेको वार्तालाप गरी हेर्नुहोस् भनेको छ। खाम्जाए सागिनादा भनेको चाहिँ आलुमा टुसा पलाउनु। छुमुन हेदो भने अर्डर गरे तापनि फेदारी आन्थोइदा डेलिभरी आएन। अदुन खोसे थुदा भनेको अँध्यारो ठाउँमा राख्नु, केही छैन। नेङदोङ गागान खोजाङ नादा भनेको चाहिँ फ्रिजर बिग्रिनु। सुरी हेदो भनेको मर्मत गरे पनि नेङदोङ सिकपुमी नोक्ता भनेको चाहिँ भण्डारण गरिएको फ्रिजरमा राखिएको सामान चाहिँ नोक्ता भनेको पग्लिनु। मेरी छमगमुल हादा भनेको पहिले नै चेक जाँच गर्नु। अब यहाँ हेरौँ, खाम्जाए सागी नास भनेको चाहिँ आलुमा टुसा चाहिँ पलाएर सायङ हाल्सु अप्सुल भनेको प्रयोग गर्न नसकिने गत खाथायो, नसकिने जस्तो छ। खुनिरी नै हो लौ बर्बाद भएछ नि, लौ बर्बाद भएछ नि छिघुम अहिले छुमुन हेदो भनेको अब डेली अब अर्डर गरे पनि फेदारी आन्थोइल धेन्दै भनेको डेलिभरी आएन, नआएकोले भन्न खोजे है, एकोले भन्ने हुन्छ लौ थेन्दै। अनि खुनिरी नै हो लौ बर्बाद भएछ नि छिगुम छुमुन हेदो अहिले अर्डर गरे तापनि फेदारी आन्थोइल थेन्दै डेलिभरी नआउला जस्तो छ। अदुन खोसे अँध्यारो ठाउँमा थुस्सया हेर्नुहुँदै राख्नुपर्ने थियो तर छोइसङ हो माफ गर्नुहोस्। अब यसलाई यही राखेर गर्नुपर्छ। नेङदोङ्गा खोजाङ नास फ्रिजर चाहिँ बिग्रिएर सायङ हाल्सु अप्सुल गत खाथायो प्रयोग गर्न सकिँदैन जस्तो छ। खुनिरी नै हो लौ बर्बाद भएछ नि छिगुम सुरी हेदो, यसलाई यहाँ राख्नु पर्यो, सुरी हेदो मर्मत गरे तापनि नेङदोङ सिङफुमी भनेको चाहिँ नेङदोङ सिङफुमी भनेको चाहिँ फ्रिजरमा राखिएको खाद्य पदार्थहरू चाहिँ नगु थेन्दै पग्लिने जस्तो छ, पग्लिएकोले। मिरी छमगमुल हेसया हेर्नुहुँदै पहिले नै चेक जाँच गर्नुपर्ने थियो तर छोइसँग हेयो भनेको माफ गर्नुहोस्। यो त तपाईँहरूलाई अब फाचिममा द छ भने थ छोसानुन छ मिसाए मोम भनेको चाहिँ यसमा चाहिँ तपाईँ के भन्नु भने चाहिँ यो अब मादी होइन, यसलाई चाहिँ माझी भनेर पढ्नु पर्यो। द लगतै अब तपाईँको इ आयो भने चाहिँ जी गर्ने र अब द लगतै इ आयो भने जी गर्ने र थ लगतै इ आयो भने छि गर्ने। यति भनेपछि तपाईँहरूले बुझ्नु नै हुन्छ, यसमा केही छैन। ल अब अहुई इमा के छ भने तपाईँको आंशिक आन्दन ख्वाली ख्वाले भनेको खानाको सुरक्षित व्यवस्थासँग सम्बन्धित अहुई। खोङ्न्यु भनेको तपाईँको अन्न, यसलाई खोक्सिक पनि भनिन्छ है, खोक्सिक पनि भनिन्छ अन्न। अनि हेसानमूल भनेको चाहिँ सामुद्रिजन्य उत्पादन भन्छ है, सामुद्रजन्य उत्पादन, सामुद्रिक उत्पादन। जस्तै यहाँ हेर्न सक्नुहुन्छ माछा छ, अब यो गङ्गटा सङ्गटा अनि घोङ्गीहरू पनि रहेछ। अनि युङ्न्यु र खोगी भनेको चाहिँ मासु भइहाल्यो। युजेफुम भनेको डेरी प्रोडक्ट्स, दुग्धजन्य पदार्थ, दुधबाट बनेको परिकारहरू। अनि सिरोन भनेको चाहिँ तपाईँको सिरोन भनेको चाहिँ सिल भनेको कोठाभित्री भइहाल्यो, ओन्दो भनेको टेम्परेचर भनेपछि कोठाभित्रको तापक्रम, कोठाको तापक्रम है, यो भनेको चाहिँ कोठाको तापक्रम। अनि त्यसपछि फुफे हादा साङ हादा भनेको चाहिँ बिग्रनु सड्नु, यहाँ हेर्नु सक्नु, चित्रै हेर्नु सक्नुहुन्छ, अब एकदम कुहिएको सडेको बिग्रिएको छ। अनि त्यसपछि गएर फिनमुरी सेङ्गिदा भनेको चाहिँ यो रगत चाहिँ देखिनु भन्छ। यो चाहिँ अब दुईटा नाउन जोड्नको लागि चाहिँ स चाहिँ प्रयोग गरिन्छ है। फिनमुरी सेङ्गिदा दुईटा नामहरू चाहिँ नाउनहरू चाहिँ जोड्दाखेरि चाहिँ सको प्रयोग हुन्छ। त्यसरी फिनमुरी सेङ्गिदा रगतहरू देखा पर्नु। अनि नेम्सेगा नादा भनेको चाहिँ गन्ध आउनु, नेम्सेगा सिमादा भनेको चाहिँ गन्ध कडा आउनु, नेम्सेगा नादा भनेको चाहिँ नेम्सेगा सेगा सिमहादा भनेको चाहिँ गन्ध कडा आउनु हुन्छ, कडा आउनुहुन्छ। नेम्सेगा नादा भनेको चाहिँ गन्ध आउनु। यहाँ हेर्नु न, यहीँ बसी नसक्छ उसलाई नाक थुनेर यस्तो गरेर होइन, पुरै यस्तो गरेर गन्ध आइरहेछ। अनि अर्को छ यहाँ फल्लेगा सेङ्गिदा। फल्लेगा सेङ्गिदा भनेको चाहिँ किरा देखिनु। यो चाहिँ अब घुन भन्छ होइन, अब हाम्रो गाउँघरतिर चाहिँ घुनहरू के चामलहरू चिउराहरूमा घुन देखा पर्नु, फलेगा सेङ्गिदा भने किराहरू देखा पर्नु। अनि अर्को खोम फाङ्गिगा फिदा भनेको चाहिँ यो चाहिँ अब ढुसी आउनु, ढुडी आउनु हुन्छ नि, हो त्यही हो, ढुसी आउनु ढुडी आउनु हो होइन। यो चाहिँ प्रायः यहाँ हेर्नु न, पाङमा पाउरोटीमा चाहिँ ढुसी र पुरै कलरै चेन्ज छ, ढुसी ढुडी आइरहेको छ। खोमफाङ्गिगा फिदा भनेको ढुसी ढुडी आउनु हो। अनि त्यसपछि अर्को छ सेग्युन। सेग्युन भनेको चाहिँ ब्याक्टेरिया है, ब्याक्टेरिया फन्सिक हादा भनेको उत्पादन हुनु, देखा उत्पादन हुनु है। सेग्युन फन्सिक हादा भनेको चाहिँ ब्याक्टेरिया उत्पादन हुनु, ब्याक्टेरिया आउनु। अनि सिक्चुङ दोगे खल्लिदा भनेको चाहिँ खाद्यान्न पदार्थमा चाहिँ विषाक्त लाग्नु के। यहाँ हेर्नु यो कोरोनाको भाइरसको जस्तो त्यो चिन्ह छ नि यो भाइरस। सिक्चुङ दोगे खलिदा भनेको चाहिँ तपाईँको खाद्य वस्तुमा चाहिँ विषाक्त लाग्नु। अब यहाँ छ छुबाङ थोगु भनेको चाहिँ किचनको औजारहरू। किचन औजारहरू चाहिँ के छ भने सिखाल भनेको चाहिँ अब सिक भनेको खानामा प्रयोग हुने, खाल भनेको चक्कु होइन, यसमा चाहिँ अब चक्कु नै भन्न पर्दैन हाम्रो। अर्को थोमा भनेको चाहिँ चपिङ बोर्ड हुन्छ नि, चपिङ बोर्ड हो। खुक्चा भनेको अब तपाईँको डाडु भइहाल्यो, डाडु यस्तो हुन्छ। अनि खाङफान भनेको तपाईँको चाहिँ अब कुनै पनि कुराहरू तार्नको लागि चाहिँ प्रयोग गरिने, अब तार्नको लागि भन्दा नि यो चाहिँ अब त्यो मुलाहरू त्यो तास्ने हुन्छ नि, मुलाहरू त्यो अचार हाल्नको लागि प्रयोग गरिने, त्यो सानसानो बनाउने मुलाहरूलाई चाहिँ चाना चाना त्यो सानसानो बनाएर सुकाएर खाइन्छ, त्यसको लागि प्रयोग खाङफान। यसले चाहिँ उत्यो गर्छ क्या, काट्छ, यसले काटिदिन्छ, यो चाहिँ त्यही हो खाङफान भनेको, अब ग्रेटर भन्छ। अनि खाक्की फिल्ल भनेको चाहिँ पिलर भनेको यसले चाहिँ अब आलुहरू तास्ने काम गर्छ होइन, त्यही तास्ने हो क्या, यसले तास्दिने, बोक्राहरू तास्ने गर्छ। अनि थुई चिप्के भनेको चाहिँ यसले अब फ्लिपर भन्छ नि, त्यो पल्टाउने, अब अन्डाहरू चाहिँ अब पल्टाउने, अब अन्डाहरू पल्टाउने, अन्डाहरू पकाउँदै गएर पल्टाउने, तिनीहरू नै हो। छुगक भनेको चाहिँ अब पन्यु भइहाल्यो होइन। अनि गेवल, गेवल भनेको चाहिँ अब महिना भइहाल्यो, ओल जस्तै ओल महिना भइहाल्यो, साल भनेको चामल भइहाल्यो, छोगेर भनेको सामुद्रिक घोङ्गी भन्छ नि नेपालमा, त्यस्तै हो, समुद्रमा रहेको शङ्खे किरा जस्तो क्या, सामुद्रिक शङ्खे किरा भनौँ। चिज भनेको, चिजु भनेको चिज भइहाल्यो। सोन्जिला हादा भनेको तयार गर्नु, बनाउनु भन्ने हुन्छ होइन। हेदोङ हादा, सोन्जिला हादा भनेको हात लगाउनु भन्छ कि, हात लगाएपछि त बनियो नि। अनि हेदोङ हादा नोगिदा भनेको चाहिँ पगाल्नु है, पगाल्नु। नेङजाङ्गोय अब यहाँ खाक प्रत्येक शिक्षिरे मान्दुन भनेको चाहिँ प्रत्येक खाद्य पदार्थसँग चाहिँ खाद्य पदार्थमा मिल्ने पोगान फाङपबुल भनेको भण्डारण तरिकालाई छाजा खोजी यङ्गेल हास्य भनेको जोडा मिलाउनुहोस् भनेको छ। नेङजाङ्गो मुनचोगुन ओन्दोगा नोफा भनेको चाहिँ फ्रिजको ढोकातिर चाहिँ ओन्दोगा नोफा भनेको चाहिँ टेम्परेचर उच्च उयु र उयु ना भनेको चाहिँ दुध र चिजुरुल थुमेन चिज राख्यो भने आन्देयो हुँदैन। यसमा त नेङजाङको सबभन्दा ढोकाको साइडमा राख्यो भने त हुँदैन भन्ने कुरा। नेङजाङसिल आन्चोगे भनेको फ्रिज कोठाको भित्रपट्टिमा पोगन हेया देयो भण्डारण गर्नुपर्छ भनेपछि यो के हो? युजेफुम हो है, युजेफुम दुग्धजन्य पदार्थ हो। र अर्को भनेको सारुन सिरोने चामल चाहिँ कोठाको तापक्रममा थुमेन राख्यो भने फल्लेगा सेङ्गिनीका किराहरू देखा पर्ने भएकोले नेङजाङ फोगान हेया देयो फ्रिजमा भण्डारण गर्नुपर्छ।
भनेको छ। अब हाम्रो नेपालमा त हुन्छ नै, अब त्यहाँ राख्ने हुन्छ, फ्रिजमा राख्ने। यहाँ त अब कोरियामा नि अब चामलहरू पनि फ्रिजमा राख्ने कुरा रहेछ। भनेपछि यो चाहिँ खोङ्नी हो है, खोङ्नीमा है, 2 नम्बर भइहाल्यो। अनि सो खोगिनु भनेको चाहिँ अब गाईको मासु चाहिँ नेङजाङ सिरे भनेको चाहिँ फ्रिजभित्र नखो राखेर थाखोगिनुन भनेको कुखुराको मासु चाहिँ सामास भनेको उसिनेर, नेङदोङ सिरे भनेको चाहिँ फ्रिजर त्यो रुममा, त्यो फ्रिजको नि फ्रिजर ठाउँमा नआया हो राख्नुपर्छ। भनेपछि सोखोगी भनेपछि यिनीहरू त मासुजन्यमा पर्यो, युङनुमा पर्यो। अब छोगे नुन भने सामुद्रिक घोङ्गी चाहिँ सोगुमुरे सिसुन हुए भनेको चाहिँ नुन पानीमा घोलिसकेपछि अथवा पखालिसकेपछि मिल्फे योङ्गिए भनेको चाहिँ बन्द भाँडामा, अब हावा नछिर्ने भाँडामा थामा राखेर नेङदोङ सिरे भनेको चाहिँ डिप फ्रिजमा पोगान हेरेर भनेको भण्डारण गर्नुपर्छ भने हेसान मूल हुन्छ। ए हामीले उत्यो सुन्न बाँकी छ है, थेवाइलको ट्र्याक सुन्न बाँकी छ है, ट्र्याक पनि सुनौ है, अलिक बिर्सेछु त्यहाँ डिस्टर्ब भएर, त्यही भएर हो, केही छैन, सुनौला।
사장님, 토마토와 당근은 신문지를 덮어서
साजाङनिम टोमाटो र गाजर चाहिँ सिनमुन्जिरुल भनेको पत्रिकाले छोपेर
서늘한 곳에 뒀어요.
चिसो ठाउँमा राखे।
나머지 채소는 씻은 후에
बाँकी रहेको सागसब्जी चाहिँ पखालिसकेपछि
랩에 싸서 냉장고에 넣었어요.
ऱ्यापले प्याक गरेर फ्रिजमा राख्नुभयो।
네. 다른 식재료들은 선반에 정리할까요?
ने हजुर, अरू खाद्य पदार्थहरू चाहिँ ऱ्याकमा तखतामा व्यवस्थापन गरौँ त।
잠깐만요. 여기 소비 기한이 지난 재료들이 있어서
एकैछिन पख, यो चाहिँ उपभोग मिति कटेको सामानहरू भएर
이것부터 버려야 될 것 같아요.
यो चाहिँ फ्याँक्नु पर्ला जस्तो छ।
미리 날짜를 확인했어야 했는데.
पहिले नै मिति चेकजाँच गर्नुपर्ने थियो, तर
저도 찾아볼게요.
म खोजी हेर्नेछु, म पनि खोजी हेर्नेछु।
날짜만 확인하면 돼요?
मिति मात्र चेकजाँच गर्यो भने हुन्छ।
맞아요. 소비 기한이 지난 것은
माजायो, ठिक भन्यो। सोबी खिहानी छिनान गर्छन् भनेको चाहिँ उपभोग मिति चाहिँ कटेको कुरा चाहिँ
바로 버리세요.
सिधै फ्याँकिदिनुहोस्।
그리고 기한이 얼마 남지 않은 것은
अनि उपभोग मिति चाहिँ खासै बाँकी नरहेको कुरा चाहिँ,
선반 앞쪽에 두고 기한이 많이 남은 것은 뒤쪽에 두세요.
मिति चाहिँ खासै धेर नभएको कुरा चाहिँ ऱ्याकको अगाडिपट्टि राखेर र खिहानी भनेको चाहिँ उपभोग मिति चाहिँ मानी नामु भनेको धेरै भएको कुरा चाहिँ ऱ्याकको पछाडि राख्नुहोस् भनेको छ। ल यति नै छ। ल नमस्ते, आजलाई यति नै गरौँ र पढाउँदै गर्दाखेरि कति के कमजोरी भयो होला, अब त्यसलाई पनि तपाईँहरूले कमेन्टमा फिडब्याक दिन सक्नुहुन्छ। र यो मेरो चाहिँ अब पढाउने अवसर पनि पहिलोचोटि भएर पनि अलिकति बिस्तारै बानी पर्दै गइहाल्छ, त्यसैले तपाईँहरूले चाहिँ कमेन्टमा फिडब्याक दिन सक्नुहुन्छ। यति भन्दै आजको भिडियो यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।